सेवाय नमस्ते मेरो मुन आर्ट भ्लगबाट। मैले धेरै भयो हजुरहरूसँग सानो मिनी भ्लग पनि नबनाएको, तर आज चाहिँ मैले एउटा सानो भ्लग बनाउँछु भनेर सोचेको। हेर्नुहोस् न, हिजो र आज मेरो छुट्टी थियो नाइट र डेको, त्यही भएर एकदमै इन्जोय गरेँ सुतेर। हिजो रातिको 12 बजीदेखि सुतेको, अहिले दिउँसोको 2:18 मिनट जाँदासम्म पनि म स्टिली बेडमै सुतिरहेको छु। बल्ल उठेँ अनि उठेर मैले के चाहिँ सोचिरहेको थिएँ भने एउटा मिनी भ्लग बनाउँछु भनेर मेरो कन्टेन्ट पनि रेडी थियो क्या, अनि तर पनि सकिरहेको थिइनँ। तर आज चाहिँ जसरी भए पनि गर्छु भनेर सोचेको छु। त्यही भएर हजुरहरू अब म तपाईँहरूलाई मेरो एउटा भ्लग आज म देखाउने छु, तर पहिला म फ्रेस हुन्छु। हवस्।
साथीहरू, एउटा कुरा नि, हामी नेपाली I don't know, अरू पनि त्यस्तै गर्छ होला, तर नेपाली विशेष हामी उठ्ने बित्तिकै हाम्रो अनुहार धुँदाखेरि हामी यस्तो गर्छौँ नि, यस्तो भनेको ला गरेको, ला गरेको हो नि त होइन। हामी सबैभन्दा पहिले उठेपछि आफूले आफूलाई यस्तो ला भनेर लोपाएपछि हाम्रो दिन कहाँ राम्रो हुन्छ त होइन। यस्तो खास गर्नुपर्ने है, यस्तो गर्नुपर्ने, हामीले खास गर्नुपर्ने हो, तर हामी चाहिँ यस्तो गर्छौँ। अब यो राम्रो हो कि नराम्रो तपाईँहरू आफैले कमेन्ट गर्नुहोस् है।
म फ्रेस भइसकेँ। हेलो साथीहरू, अहिले चाहिँ मैले फेसहरू धोइसकेँ र फ्रेस पनि भइसकेँ। अब चाहिँ म स्किन केयरतिर लाग्दैछु। अनि साथीहरू, आज म बिहानै उठ्ने बित्तिकै झ्याल खोलेर हेरेको त यस्तो हावा र पानी परिरहेको रहेछ क्या। आज मैले के चाहिँ सोचेको थिएँ भने आज छुट्टी हुन्छ, अलिकति छिटो उठेर आउटलेट जाने, हल्का सपिङ गर्ने के के सोचेको थिएँ। त्यो मेरो सपना पनि त्यत्तिकै भयो, किनभने यहाँ पानी परेपछि चाहिँ हावा पनि चल्छ क्या, अनि सबै पुरै भिजिन्छ नि त। अनि भिजेपछि अलिक मलाई झ्याउ लाग्ने हुन्छ। अनि एक दिन छुट्टी हुन्छ साथीहरू, केही भ्याइँदैन क्या। अब हेर्नु न, म अहिले भर्खरै उठ्दैछु, 2:30 बजेर 35 मिनट भइसक्यो दिउँसोको है। अब एकैछिन के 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 गर्दाखेरि रात परिहाल्छ, रात परेपछि फेरि नाइट ड्युटी जानु परिहाल्छ। त्यही भएको कारणले केही भ्याइँदैन। अनि आज है स्किन केयर गर्नुपर्छ जस्तो लाग्छ, तर पनि त्यस्तो राम्रो फेस त छैन, तर पनि गर्नुपर्छ। अनि साथीहरू, मेरो स्किन केयरहरू यही हो। मेरो यो सिरम हो, यो मेरो क्रिम हो, डे क्रिम है। अनि यो चाहिँ मेरो आई क्रिम हो, अनि यो चाहिँ मेरो सनब्लक हो। यति म युज गर्छु, अरू केही गर्दिनँ है। म त्यस्तरी मेकअप सेकअप पनि गर्दिनँ। यति चाहिँ स्किन केयर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, किनकि अब मान्छेको छाला न हो, कहिले कहिले अब जसरी बोट बिरुवा रोपेपछि घाम पानीको आवश्यक हुन्छ, त्यसरी नै मान्छेको शरीरको छालालाई पनि चाहिन्छ जस्तो लाग्छ नि त। अनि त्यही भएर गर्छु। तर अब त्यस्तो राम्रो फेस त छैन, तर पनि छि भन्ने लायकको पनि छैन। त्यही भएर म अहिले हल्का म स्किन केयरतिर गर्छु है त साथीहरू। साथीहरू, म अहिले आइसकेँ, स्किन केयर गरेँ, फ्रेस भएँ, सबै सकिसकेँ। अनि आज मिनी भ्लग बनाउन म बसेँ है त। मिनी भ्लग भनेको त अलिक छोटो हुनु पऱ्यो, तर मेरो चाहिँ अलिक लामो जाला जस्तो भयो, किन म प्याट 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 बोल्छु नि त, त्यही भएर धेरै बोल्छु, त्यही भएर लामो होला जस्तो भइसक्यो है। के भने अब मेरो मिनी भ्लगको कारण चाहिँ म अस्ति नै कहिले भने निकै 3-4 महिना भइसक्यो त्यो सब्जेक्टमा म मिनी भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ। हेर्नु न साथी, अहिलेसम्म यत्तिकै हुन्छ क्या। अब विदेशको ठाउँमा विदेश आएपछि काम नगरी हुँदैन, काम गर्नै पर्छ। अनि काम गर्दा गर्दा थकान लाग्छ, थकान लागेपछि अब सुत्ने हो कि मिनी भ्लग बनाउने हो होइन। अब त्यो हिँड्दा हिँड्दा यत्तिकै खिचेर हिँड्न पनि अब अलिक मलाई चाहिँ कम्फर्ट लाग्दैन। अनि त्यही भएको कारणले गर्दा अनि अहिलेसम्म यत्तिकै भइरहेको थियो क्या। अनि आज चाहिँ म जसरी पनि बनाउँछु मैले सोचेको थिएँ, अनि त्यही भएर बनाउन लाग्दैछु है त। तपाईँहरूलाई थाहा छँदैछ म बाहिर आएको छु, विदेशमा छु भनेर। अब नि मेरो एकजना छोरी छ, एकदमै म मिस गर्छु मेरो छोरीलाई होइन। सबै आमा बाउको मेन उद्देश्य भनेको छोराछोरीले सुख पाओस् अथवा छोराछोरीको लागि पनि हुन्छ, र त्यो अर्को कुरा छोराछोरीसँग बस्न पाऊँ भन्ने पनि चाहना हुन्छ। अनि नि साथी, म जब नेपालबाट आउँदाखेरि मेरो छोरीको मोबाइल एकदम अलिक बिग्रन लागेको थियो क्या, अलिक झपझप झपझप भइरहेको थियो। तर किनिदिन त सकिन्थ्यो, तर पनि मैले नकिनिदिएको, किनभने ऊ स्कुलैमा थियो नि त, अलिक सानै थियो नि त, अनि उसलाई चाहिँदैन पनि जस्तो लाग्थ्यो, अनि अलिक निड पनि हुन्न थियो, किनकि कहिले कहिले मसँग बोल्ने, उसको पापासँग बोल्ने, अनि रिलेटिभसँग बोल्ने त हुन्थ्यो। अनि त्यही भएर यसैले काम दिन्छ मैले सोच्थेँ। अनि म अलिक स्ट्रिक्ट पनि थिएँ नि त, म मोबाइल त्यति बच्चालाई दिन्न थिएँ। बरु फ्री टाइममा चाहिँ हामी आमा छोरी है बेडमा बसेर गुटुमुटु परेर चलेर अनि टपमा माथि गएर हावा खेलेर दुईजना दुईजना बोकाबोक गरेर त्यसरी खेल्ने। बरु म मोबाइल त्यति दिन्न थिएँ। अनि त्यही सोचेँ, अनि मैले मोबाइल पर्दैन भनेर त्यस्तै दिएँ। हुन त म मेरो 10 आएपछि उसलाई मैले चलाउँदै गरेको 7 प्लस दिएको थिएँ। अनि त्यो पनि बिगाऱ्यो। अनि त्यसपछि त्यो बिगारेपछि मेरो दिदीको छोरीले, मेरो छोरीले अनि उसलाई दिएको थियो उसको 8 प्लस, त्यो पनि त्यही त्यही थियो, तर त्यही झमक चप चप भइरहेको थियो। अनि मैले त्यतिकै त्यही मोबाइल छोडेर आएको थिएँ। जब यता आएपछि चाहिँ अब फोन गर्दाखेरि पनि नेटवर्क नटिप्ने, अनि त्यस्तो हुने। अनि अलिक म कस्तो गाली गर्थेँ नि त, आमासँग बोल्दा त राम्रो बोल्नुपर्छ नि भन्थेँ। आमा मेरो मोबाइल नै त्यस्तो छ त, झपझप जान्छ भन्थ्यो है। अनि त्यसपछि अब जे भए पनि छोराछोरीको इच्छा है, अनि फेरि आफ्नो पनि त स्वार्थ हुन्छ नि त साथीहरू, छोराछोरीसँग बोलौँ जस्तो लाग्छ। अनि त्यतिखेर बोल्न नपाउँदाखेरि अब कस्तो मन नै कस्तो खल्लो हुने है राम्ररी। अनि म चाहिँ रिसाउँथेँ, मुड ऊ भइहाल्ने नि त। अनि राम्रो बोल्न सक्दैन आमासँग एकछिन कतिमा बोल्दाखेरि भन्थ्यो। अनि आमा मेरो मोबाइल नै त्यस्तो छ त भन्थ्यो नि त। अनि त्यो पनि हो। अनि एक त आमा बाउको स्वार्थ पनि हुन्छ, मेरो छोराछोरी मसँग बोलिदियोस् भन्ने पनि त हुन्छ नि त साथीहरू होइन कति। अनि त्यतिकै भइरहेको थियो। अनि ल नि त म तिमीलाई सामान्य मोबाइल सेकेन्ड ह्यान्ड पठाइदिन्छु ल भन्दा, हुन्छ आमा मलाई त जस्तो भए पनि हुन्छ भन्ने नि त ऊ बिचरा। अनि त्यही चलाउँदै गर, कस्तो बिगारेको यताति म गाली गर्थेँ नि त। अनि मैले बिगारेको होइन नि आमा, त्यस्तै हुन्छ भनेर भन्थ्यो। अनि जहिले हाम्रो आमा छोरीको फोनमा बोल्दाखेरि झगडा हुने क्या, रिसाउने नि त म। अनि राम्रो बोल्न नपाउने, अब कति बोल्छु भनेर फोन गरिरहेको हुन्छु, त्यतिखेर हुँदै नहुने। अनि मेरो मुड स्विङ भइहाल्ने क्या फेरि साथीहरू म। अनि जहिले हाम्रो झगडा पर्ने थियो। अनि पठाउनु त पठाउने, अब मोबाइल फेरि कहाँबाट पठाउने है जस्तो लागिरहेको थियो। ठ्याक्क मेरो दिदीको छोरी यता आउने भएको कारणले गर्दा मैले सोचेको थिएँ पठाइ त दिन्छु भनेर, तर उसलाई मैले ढाँटेको थिएँ क्या। अनि ढाँटेको थिएँ, खोइ छोरी पठाउँछु पठाउँदिनँ थाहा छैन है, अब पैसा पनि छैन मैले भनिरहेको थिएँ होइन। अनि उसको दिदीलाई चाहिँ दिदी दिदी आमाले फोन पठाउनुहुन्छ कि होइन, आमाले फोन पठाउनुहुन्छ कि होइन भनेर सोधिरहेको रहेछ। अनि उसको दिदीले चाहिँ मलाई साइमीले यस्तो यस्तो भनिरहेको थियो, यस्तो यस्तो सानी भन्थ्यो। अनि खोइ भनेर उसले पनि ढाँटिदिँदो रहेछ। अनि म के गर्ने होला नि साथीहरू, छोराछोरीको बानी बिगार्ने चाहिँ यो हामी आमा बाउ नै हो क्या। अब सस्तो जस्तो भए पनि किनेर पठाउँदा हुने नि त। अब तर मन नमान्ने आमा बाउको जति नै भए पनि बरु आफू जस्तै जस्तै गरौँ, तर छोराछोरीले चाहिँ राम्रो युज गरोस् भन्ने लाग्ने नि त। भर्खरै 17 लन्च भएको थियो क्या आइफोन। अनि छोरीको या मेरो दिदीको छोरीको जाने बेला भइसक्यो, त्यो अर्डर गर्नुपर्ने, प्री अर्डर गर्नुपर्ने रहेछ। प्री अर्डर गर्न हामीले गरेनौँ, जाने बेला भइसक्यो, मोबाइल नपाएर यति खोज्दा खोज्दा पनि नपाएर। अनि उता मैले पठाउँदैछु पनि भनेको छुइनँ है, तर पठाउनु चाहिँ एनी मलाई मन छ। अब जे भए पनि मेरो छोरी हो होइन, अब उसको इच्छा जस्तो लाग्ने नि त। अब 14-15 पठाउँदा पनि हुन्थ्यो, तर पनि अब एक तरिकाले सरप्राइज दिउँ न त, भर्खरै लन्च भएको नयाँ मोबाइल नै पठाइदिउँ न जस्तो लाग्ने। अनि फेरि थोरै जिबी भएको के जिबी कि के भन्छ हो त्यो पाउने। अब मैले चाहिँ 500 वाला खोजेको, किनभने ऊ टिकटकहरू बनाउँछ। अनि त्यसपछि 500 वाला जिबीवाला खोजेको, पाउँदै नपाउने साथीहरू। म त यस्तो दिमाग खराब भयो। छोरी, म त काम जान्थेँ, छोरीलाई दिदीको छोरीलाई खोज ल भनेर अब दिनभरि उनीहरूले खोज्थ्यो, नपाएर नपाएर। अब ऊ चाहिँ अब टिकटकहरू यता रिल्सहरू बनाउँछ नि त, अनि एकैचोटि मेमोरी फुल हुन्छ किन भनेर 500 वाला महँगो पनि हुन्छ अब, तर पनि अब त्यही पठाउने भन्ने मेरो इच्छा भयो। अनि खोज्दा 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 बल्ल पायौँ साथीहरू। पाउँदाखेरि पनि यस्तो मन किटकिट खाने। अब एउटा मोबाइल किन्दाखेरि नेपालको 2.5 लाख, 2 लाख 50-60 हजार तिर्नुपर्ने है। त्यो भनेको त एकदम धेरै अमाउन्ट हो नि त। अब त्यो फेरि केटाकेटीलाई है, अनि किन्दाखेरि पनि मुटु चसक्क दुख्ने, नकिन्दा पनि मुटु चसक्क दुख्ने। हामी आमा बाउ कस्तो मजबुरी है। अनि त्यही पनि किन्यौँ साथीहरू, किन्यौँ। अनि छोरीले नै किनेर मैले पैसा ट्रान्सफर गरिदिएँ, अनि छोरीले किनेर ल्याइदियो। अनि भोलि जाने उसको दिन। र यो विदेशमा यो आमामा विदेशीहरू मोबाइल भनेपछि के होला, यस्तो लन्च हुने दिनदेखि त्यो आइफोन एप्पल स्टोरमा लाइन लागेको हुन्छ किन्ने मान्छेहरू, त्यस्तो सर्टेज हुन्छ। अनि कि त किन्दाखेरि एक महिना अगाडि प्री अर्डर गर्नुपर्ने, अनि मात्र ल्याउने, त्यस्तो सर्टेज हुन्छ। सुन किन्दाखेरि मान्छेहरू सुन हामी भाउ बढ्दाखेरि किन्दैनौँ, यहाँ चाहिँ भाउ बढ्यो भने मान्छेहरू यस्तो क्यु लागेको हुन्छ सुन किन्न। अचम्म लाग्छ साथीहरू, के हो, त्यही भएर सर्टेज भएको हो क्या, नत्र त कहाँ सर्टेज हुन्छ र। फेरि लन्च हुने बित्तिकै सबैको हातमा नयाँ नयाँ मोबाइल हुन्छ, उनीहरू यस्तो अब हाम्रो जस्तो हुँदैन नि त, आमा बाउलाई आमा बाउ छोरा छोरी आफन्त यो त्यो यस्तो दिने चलन हुँदैन यहाँ। जो आफै काम गर्ने, आफै रमाउने, आफै हुन्छ, सबै म्याक्सिमम् काम गर्छ, उनीहरूको सेलरी आफैले युज गर्छ। त्यो भएको कारणले उनीहरूले आफ्नो इच्छालाई मार्न सक्छ। अनि किन्यौँ क्या साथीहरू। अनि किनेपछि भोलि जाने दिन अनि प्याकसप गऱ्यौँ। अनि मैले पठाउँदैछु केही पनि भनेको थिइनँ। अनि छोरी उसको दिदीले पनि केही पनि भनेको थिएन। अनि ऊ चाहिँ के अरे काठमाडौँमा उसको दिदीलाई लिन आएको थियो। अनि म पनि अलिक कस्तो छु नि त, अब त्यो के भन्छ त्यसलाई, I don't know, अलिक रुने रुवाउने त्यस्तो बनाउने टाइपको, अब के भन्नु कवितात्मक, I don't know, मलाई त के भन्नै आएन, त्यस्तो टाइपको छु नि त। अनि मैले चिठी लेखेर पठाएँ क्या छोरीलाई, चिठीमा पुरा चिठी लेखेर त्यो मोबाइलभित्र हालेर मैले पठाएँ क्या। अनि मैले छोरीहरूलाई के भने भने नि, के भनेको थिएँ भने सरप्राइज चाहिँ सरप्राइज दिने, ले पठाइदिनु भएन भन्ने, अनि एक्कासी सरप्राइज दिनु ल भनेर मैले भनेको थिएँ। त फेरि त नेपालमा त दुईजना दिदीबहिनी, मेरो माइली दिदीको छोरी र ठुली दिदीको छोरीले, उनीहरूले त पुरा एउटा के अरे रिल्स एउटा के ड्रामा नै रचेछ नि त। अनि पुरा कसरी दिने, कुन तरिकाले दिने भन्ने तरिकाले उनीहरूले सल्लाह गरेछ र यहाँबाट जाने छोरीले चाहिँ दिने, अनि उताको माइली दिदीको छोरीले चाहिँ भिडियो खिच्ने, भिडियो पनि क्या पुरा फोटो हेर्दै गरे जस्तो यस्तो यस्तो, आ वाउ दिदी कति राम्रो फोटोहरू भन्दै टाइपको बनाएर अनि छोरीलाई दिएको रहेछ। अनि त्यो सिन गरेर बनाएर अनि मोबाइल दियो। अनि मोबाइल दिएपछि मेरो त्यो चिठी पढ्दाखेरिको भिडियो बनाएको रहेछ। अनि त्यो मेरो भिडियो चाहिँ मलाई पठाएका, अनि त्यो भिडियोलाई चाहिँ हालेर म मिनी भ्लग बनाउँछु।
अब साथीहरू हेर्नुहोस् है मेरो छोरीको रियाक्सन र मेरो छोरीहरूले गरेको ड्रामा, यहाँ स्क्रिप्टेड ड्रामा हेर्नुहोस् है के चाहिँ गर्दै रहेछन् यिनीहरू, तपाईँलाई देखाउन गइरहेको छु।
साइनले मैले हुनु गएको थियो, साइन जस्तो फिल्ममा। फोटो राम्रो रहेछ लक्ष्मी यो। तिमी आँखा चिम, तिमी आँखा चिम गर्दा हात थाप्नु। Wow, thank you. Oh. Simon पनि है, मैले डट डट भन्छ कि त्यही पनि आँखा चिम, आँखा चिम, हातमा। कुन मोडल हो? मै पनि भयो। को देखो त्यो झर्छ झर्छ। Thank you आमा भन्नु। Thank you आमा। ओरेन्ज कलरमा मन पर्यो। Thank you आमा। ओ आमा एउटा लेटर। आमाकै अर्डर है।
प्यारी नानु छोरी, अपार माया नानु आमाबाट ल। तिमीलाई मैले धेरै सानातिना इच्छाहरू त पुरा गरेँ वा गरिनँ त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा आजसम्मको महँगो सामान तिम्रो आवश्यक पनि थियो, त्यसैले पठाउँदैछु। जसरी पठाए, दुखैले सुखैले वा रहरैले पठाए, त्यसको उपज तिमी ज्ञानी भएर असल बुझ्ने छोरी भएर पनि हो। आफ्नो इच्छाहरू पुरा हुँदा पुलकित भइन्छ नै स्वभावैले, तर धेरै आकांक्षा नराख्नु, पुरा हुन सक्ने मात्र राख्नु। आकांक्षाले दुःख दिन्छ है। तिमी मेरो खुसी हो, प्राणभन्दा प्यारो हो। हरेक आमा बुबाले आफ्नो सन्तानलाई त्यही सोच्छ, जसरी ज्यामा जीवाले हामीलाई बोलुँदै पापालाई मैले र पापाले तिमीलाई, भोलि तिमीले आफ्नो छोराछोरीलाई। त्यसैले भनिन्छ माया ओह्रालो मात्र झर्छ अरे, तर उकालो पनि हुनुपर्छ। यसको अर्थ बुझ्यौ नि? भोलि हामी बुढाबुढी हुँदा सहारा बन्नु, हाम्रो सानो सानो कुराहरू पनि सुनिदिनु है। यो फोनले झन हाम्रो माया सम्बन्ध प्रगाढ बन्न सकोस्। निन्द्राबाट बिउजँदा आमा गुड मर्निङ, सुत्ने लाग्दा गुड नाइटको मेसेज सँगै हाम्रो आमा छोरीको दिन रात खुसी बन्न सकोस् है भुन्टी। अब त मेरो छोरीले गाली खान पनि नपाउने भो। सधैँ बोल्दा साउन्ड नसुन्दा म कराउँथे तिमीलाई, आमा मोबाइल नै पुरानो छ त भन्यौ। अब त त्यो समस्या नि मुक्त भयो नि।
तिम्रो बर्थडे मङ्सिर 12, त्यही गिफ्ट ल छोरी। आमालाई नि दुःख छ, सोचे झैँ छैन विदेश। राम्रो पढ्नु, ज्ञानी हुनु अनि मात्र जहाँ भए नि आफ्नो प्लेस बनाउन सकिन्छ, नत्र हामी झैँ आधा कल्चो हुन्छ। र समयप्रति सधैँ होसियार रहनु है। धेरै मुटुभरिको माया। छिट्टै हामी भेट्नेछौ। सुत्दा पहिला झैँ चल्नेछौ। हावाहुरी आउँदा हामी पहिला झैँ रमाउनेछौ। भात खाएपछि भाँडा मोल्न झगडा गर्नेछौ। स्कुलबाट आउँदा कट्टीरोल खाजा राखिदिँदा हुरुक्क उफ्रिँदै खाए झैँ कलेजबाट आउँदा फेरि त्यसै राखिदिनेछु। बियर किन्न पठाउँदा मान्दैनौ थियौ, फेरि जबरजस्ती पठाउँछु। तिम्रो छुट्टीमा फेरि पहिला झैँ डुल्न जानेछौँ। बेडमा चलेर अँगालो मारेर दिक्क पार्ने हामी दुवैको बानी, त्यस्तै बच्चा झैँ हामी हुनेछौ ल छोरी। पापा बोजूको आदर गर्नु, तर मनको कुरा भन्न नडराउनु, बोल्नु, आफ्नो विचार राख्नु बानी गर्नु, बिस्तारै बानी पर्छ है। धेरै माया नानु छोरी।
मोबाइल देखाउ त, मोबाइल फेरि देखाउ त, फोन देखाउ।
Thank you आमा। भयो।
अनि त्यही भिडियो हालेर चाहिँ म सानो मिनी भ्लग बनाउँछु भनेर सोचेको। हेर्नु न, अनि छोरी त पुरा त्यो मेरो चिठी पढ्दाखेरि रुयो है। अनि साथीहरू, यस्तो खुसी लाग्छ क्या, हामी आमा बाउ, हाम्रो आमा बाउले पनि त्यसरी नै हामीलाई हुर्काउनु भयो। थाहा छ, हामी त यसरी छोराछोरीलाई माया गर्नुपर्छ, यसरी केयर गर्नुपर्छ भन्ने कुरा त हाम्रो बाजे बोजू आमा बाउबाटै सिकेको। हाम्रो बाजे बोजूले हामीलाई यति केयर गर्नुहुन्थ्यो। हामी गाउँमा हुर्किएको हो साथीहरू, गाउँमा हुर्के पनि हामीलाई अब यो भिडियो गाउँघरको दाजुभाइ दिदीबहिनीले सुन्नुभयो भने पनि त्यो कुरा उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ होइन। हामी त्यसरी कामै गऱ्यौँ न, काम गर्नु दिनुहुन्न थियो हामीलाई। बाजेले यसरी नुहाउनु लानुहुन्थ्यो, नुहाएर हामीलाई सबैलाई कपालहरू धोइदिएर तेल लगाइदिएर हामीलाई सुत्न लाउनुहुन्थ्यो, दिउँसै पढ्न लगाउनुहुन्थ्यो। अनि नि साथीहरू, त्यस्तरी हामीलाई केयर गर्नुहुन्थ्यो क्या, केयर गर्नुहुन्थ्यो। हाम्रो एक्जामको बेला त हामीलाई एकजना बरन्डामा, एकजना कोठामा, एकजना अर्को अर्को घरको खाटमा, एकजना त्यसरी गरेर हामीलाई पढाउनुहुन्थ्यो क्या, पढ्नु बसाउनुहुन्थ्यो। अनि हामी यसरी हुर्क्यौँ, त्यसरी हुर्काउनु भयो आमा बाउले होइन, आमा बाउले, बाजे बोजूले। अनि हामीले भात खायौँ भने आमा बुवा यति वरि हुनुहुन्थ्यो है, हामीलाई बोकेर उता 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 लगेर, कसले खायो, कसले खायो, कसले खायो यो भात, मेरो छोरीले कि चराले? नाइ नाइ, चराले होइन, मेरो छोरीले भन्दै त्यसरी खुवाउनुहुन्थ्यो हामीलाई, बोकी बोकी खुवाउनुहुन्थ्यो होइन। त्यो कुराहरू हामीले त्यो जसरी हामीले हुर्किन्छौँ त्यसरी नै हामीले पनि त्यो लिने रहेछौँ नि त। कहीँ न कतै त्यो बच्चामा पनि हामीले त्यो मनमा लिइरहेको हुन्छौँ होइन। अनि त्यसरी नै हामी पनि छोराछोरीले त्यसरी नै गरिँदो रहेछ क्या। अनि त्यही हो सबैजनाको। साथीहरू, मेरो मिनी भ्लगको अरू केही पनि कन्टेन्ट थिएन, यही मेरो कन्टेन्टलाई मैले देखाउन खोजिरहेको थिएँ। यस्तो नि त, हामी आमा बाउ भइसकेपछि, आमा भइसकेपछि छोराछोरीको इच्छाहरू पुरा गर्दाखेरि एकदम संसारै जिते जस्तो फिल हुने रहेछ। त्यही कुरालाई मेरो खुसीलाई बाँड्न खोजेको हो। आशा छ तपाईँलाई मेरो भ्लग हेर्नुभयो, हेर्नुहोस् र तपाईँहरूले कमेन्ट पनि गर्नुहोस् जस्तो लाग्छ। अब गर्नुहोस् नगर्नुहोस् त्यो त आफ्नो तपाईँहरूको खुसीको कुरा, तर तपाईँहरूसँग मैले सेयर गर्नु पाएँ, त्यसैमा म खुसी छु, म ह्याप्पी छु। Thank you, bye.